नेपाल क्रिकेट सङ्घ र युवा तथा खेलकुद मन्त्रालय, हाम्रो युवा तथा खेलकुद मन्त्रीज्यूबाट आज एनपिएलको लागि चाहिँ बेलुका सटल सर्भिस निःशुल्क प्रोभाइड गर्ने घोषणा पनि भएको छ। माननीय मन्त्रीज्यूलाई क्रिकेट सङ्घको तर्फबाट धेरै धेरै धन्यवाद।
हामीले निःशुल्क सेवा क्यानसँग मिलेर सुरुवात गरेको छौँ। यसरी यो चाहिँ विभिन्न ठाउँमा चाहिँ छोड्नेछ। हस्, thank you.
यो सोसियल मिडियाबाट के अनाउन्स गरेर
यहीँदेखि उहाँ दुईजनाले गर्छ नि।
हुन्छ, हजुरले अहिले घोषणा गरिदिनु
सबै गाडी चाहिँ उतादेखि आउँदैछ अरे।
त्यो धेरै
बस आइरहेको कसले भने बब्लु गुप्ताले चाहिँ टियुबाट चाहिँ फर्किने बेलामा गाडीहरू पाइँदैन भनेर चाहिँ बब्लु गुप्ता हाम्रो मन्त्रीले चाहिँ टक्क बस पनि हालिदिनु भएको छ। यो एकदम राम्रो कुरा भयो क्या।
बसको व्यवस्था गराइदिनु भयो हाम्रो बबलु गुप्ता दाइले। एकदमै एकदमै धेरै धेरै यसरी नै उन्नति प्रगति हाम्रो देशको लागि गर्दै जानु होला दाइ, एकदमै माया छ हजुर जस्तो एजुकेटेड पर्सन हाम्रो देशको लागि जरुरत थियो र हजुर आउनुभयो।
बब्लु गुप्ताज्यूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। जेनजी नेता एउटा बब्लु गुप्ता देखि हामीले आशा गर्ने अझै प्रगति, अझै प्रगति।
जेनजीले चाहेको यही नै हो नि त, हामीले चाहेको यही हो, जनतालाई हरेक ठाउँमा चाहिँ सुविधा दियोस् भन्ने चाहेको हो नि त हामीले त।
अझै पनि हामीले आशा राख्छौँ कि यस्ता यस्ता राम्रा राम्रा कामहरू हजुर गर्दै जानु होला। हाम्रो साथ सपोर्ट अझै पनि हजुरलाई हमेसा रहनेछ।
बब्लु गुप्ता लगायत क्यानका सचिव पारस खड्काज्यूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। 2014देखि लिएर नेपाल क्रिकेटमा भइरहेको अहिलेको सुधार, टियु ग्राउन्ड स्टेडियमको भइरहेको अहिलेको सुधारको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। बस एउटा दुईवटा अझै थपिदिनु पर्यो भन्ने चाहना हो, किनभने धेरै धेरै मान्छेहरू इनड्राइभ गरेर आएको हुन्छ, याङ्गो गरेर आएको हुन्छ। नाइट टाइममा याङ्गो इनड्राइभ पठाउले नि भाडा धेरै लिने गरेको छ, त्यसैले नाइट टाइममा।
यो सोसियल मिडियाबाट के अनाउन्स गरेर
यहीँदेखि उहाँ दुईजनाले गर्छ नि।
हुन्छ, हजुरले अहिले घोषणा गरिदिनु
सबै गाडी चाहिँ उतादेखि आउँदैछ अरे।
त्यो धेरै टाइम लाग्छ, त्यो धेरै टाइम क्राउड गाह्रो हुन्छ, एउटा हजुरले अफिसियल अनाउन्स गरिदिनु भयो
त्यहीँनिर हजुरले भन्दै हुन्छ।
अनि यहीँबाट गरिदियो सजिलो हुन्छ।
गाडीमै जाउँ बरु त्यहाँ। ए हुन्छ हुन्छ हुन्छ, ए हुन्छ। मान्छेहरूले बस यहीँनिर नभए गरे हुन्छ।
नेपाल क्रिकेट सङ्घ र युवा तथा खेलकुद मन्त्रालय, हाम्रो युवा तथा खेलकुद मन्त्रीज्यूबाट आज एनपिएलको लागि चाहिँ बेलुका सटल सर्भिस निःशुल्क प्रोभाइड गर्ने घोषणा पनि भएको छ। माननीय मन्त्रीज्यूलाई क्रिकेट सङ्घको तर्फबाट धेरै धेरै धन्यवाद। यसको रुटहरू चाहिँ भोलि सामाजिक सञ्जालबाट सबैलाई गराउनेछौँ। सो अहिलेको लागि मन्त्रीज्यू लगायत सम्पूर्ण मन्त्रालयलाई धेरै धेरै धन्यवाद।
हस्, thank you. यो चाहिँ हामीले निःशुल्क सेवा क्यानसँग मिलेर सुरुवात गरेको छौँ। यसरी यो चाहिँ विभिन्न ठाउँमा चाहिँ छोड्नेछ। हस्, thank you.
यति बेला युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताज्यू आउनु भएको छ एनपिएलको। हजुर ल
यो हातमा गरिदिनु।
भइदिए। क्रिकेट हेर्न आउनु भएको छ, कसको समर्थक हो तपाईँ?
समर्थन भन्नाले त अब कसैको चाहिँ होइन म, तर सुदूरपश्चिमको चाहिँ समर्थन हो म। आज फाइनली सुदूरपश्चिमले पनि जितिसक्यो होइन, एकदम रमाइलो भइरहेछ, खुसी लागिरहेछ। काठमाडौँ ठुलो टिम भन्थ्यो नि त, काठमाडौँलाई योभन्दा अगाडि काठमाडौँले जितेको थियो, काठमाडौँलाई हराउन सक्यो। सुदूरपश्चिम पनि कम्तीको त रहेन रहेछ।
अनि एनपिएल सिजन 2 चाहिँ पहिलोचोटि फ्लड लाइटमा भइरहेछ होइन, कस्तो लागेको छ तपाईँलाई गेम चाहिँ?
बब्बाल छ कि बब्बाल छ। अब म चाहिँ के भन्छु भने पार्टीको झोलो चाहिँ नभन्नु होइन, तर केपीओलीले चाहिँ राम्रो काम गरेको छैन कि। यतिको यो गेममा हामीले चाहिँ बसेर हेर्न पाएको छौँ, एकदम मजा आयो कि यो टियु रङ्गशाला हामीले सोचेको थिएन कि यस्तो बवाल छ। आमामामा खतरा लागिरहेछ मलाई चाहिँ। ल
अहिलेको सरकारले चाहिँ कतिको काम गरिरहेछ, तपाईँले के देख्नु भएको छ, के अनुभव गर्नुभएको?
अहिलेको सरकारले एकदम राम्रो काम गरेको छ। किन भन्दैन हेर्नु त, यहाँ बस आइरहेको, यो बस आइरहेको कसले भने बब्लु गुप्ताले चाहिँ टियुबाट चाहिँ फर्किने बेलामा गाडीहरू पाइँदैन भनेर चाहिँ बब्लु गुप्ता हाम्रो मन्त्रीले चाहिँ टक्क बस पनि हालिदिनु भएको छ। यो एकदम राम्रो कुरा भयो क्या।
यो बब्लु गुप्ताले, यो मन्त्रीज्यूले यो नयाँ यहाँ अब टियुका होइन हेर्न आउने दर्शकहरूको लागि बस सुविधा दिनुभएको,
यसले एकदम राम्रो प्रभाव पार्छ। अब राति बस पाइँदैन कि भन्दा डराउने व्यक्तिहरू हुन्छ नि त, बस पाइँदैन होला, पठाउ गर्नुपर्छ, पैसा धेरै खर्च हुन्छ भन्ने व्यक्तिहरू चाहिँ अब आउने पनि भयो कि। राति 10-11 बजीसम्म पनि बसको सुविधा रहेछ भनेपछि जो पनि आउँछ नि त, अनि हेर्ने दर्शकलाई पनि एकदम राम्रो कुरा भयो। सरकारले सहयोग गरेर अब भन्ने कुरा नि त भयो नि त।
यो आजदेखि चाहिँ सुरु भएको पहिलोचोटि हो होइन, तर पहिलोचोटि यहाँ जतिवटा बस थियो सबै फुल भयो क्या, जति आएका थिए दर्शक त्यो एकदम बस भरिएर पनि त्यहाँ मान्छे अटी न अटी गयो क्या। अनि अबदेखि यो बस थप्नुपर्छ जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
बस त थप्नुपर्छ। अब मान्छे किनभने 2500 मान्छेभित्र छन् होइन, उनीहरूलाई पनि अब ठाउँ ठाउँ पुऱ्याइदिनु पऱ्यो नि त। अब ठाउँ ठाउँभन्दा घर घरी पछि पुऱ्याउनु कुरा त भएन, रिङ रोड वरिपरि अब सादा बस जसरी पुऱ्याइदियो भने चाहिँ एकदम राम्रो कुरा हुन्छ। अब आज मान्छे कति चढ्छन्, अब यही अनुसार हेरेर मान्छेको धेरै डिमान्ड भयो भने त भोलि पनि बस थप्नुपर्छ कि,
यो काम निरन्तरता हुनुपर्छ जस्तो लाग्छ लाग्दैन?
एकदम निरन्तरता चाहिँ हुनुपर्छ कि, किनभने जेनजीले चाहेको यही नै हो नि त, हामीले चाहेको यही हो, जनतालाई हरेक ठाउँमा चाहिँ सुविधा दियोस् भन्ने चाहेको हो नि त हामीले त।
हामीले चाहिँ यो अब क्रिकेट सङ्घका सचिव पारस खड्का पनि देख्यौँ अघि बस उद्घाटन गर्दाखेरि होइन, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ र उहाँ र
उहाँलाई त भनी साध्यै छैन, एकदम उहाँको त तारिफ गरे जस्तो होला होइन, एकदम राम्रो कुरा गर्नुभएको छ उहाँले, बस पनि व्यवस्था गर्नुभयो, अब यता पार्किङ सार्किङ पनि गर्नुभएको छ, एकदम राम्रो के सबै तरिकाले हामीले चाहिँ टियु मैदानमा हेर्न पाएको छौँ नि त क्रिकेट म्याचहरू।
नेपाली क्रिकेट नयाँ उचाइमा पुगेको हो,
नयाँ उचाइ त बबाल उचाइमा पुग्यो नि, यो त अब विश्वले हेरिसक्यो भने इन्डियाले हेरिरह, एनपिएल एनपिएल भनिरह इन्डियाले।
के भन्न चाहनुहुन्छ अरू यहाँ आउने दर्शक?
अरू त म के भन्छु भने बबाल नै भयो। बबाल के भयो भने अब काठमाडौँले जितिसकेको थियो, लास्टमा सुदूरपश्चिममा जित्यो, एकदम खुसी लागिरह। अनि अर्को कुरो बस पनि आयो नि त आजदेखिबाट, अब भोलिदेखिबाट पानी बाँड्ला, पर्सिदेखिबाट अर्को नयाँ नयाँ कुराहरू गर्ला होइन, एकदम सुविधाहरू दिइरहनु भएको छ, एकदम खुसी लागिरहेको क्या।
खेलकुद मन्त्रीलाई केही छ भन्नुपर्ने सुझाव?
खेलकुद मन्त्रीलाई अब सुझाव चाहिँ के छ भनेदेखि यो पार्किङको व्यवस्था अलिकति राम्रो गरिदिनु पर्यो।
नमस्कार।
तपाईँ चाहिँ क्रिकेट हेर्न आउनु भएको छ, कसको समर्थक हो?
हजुर, म सुदूरपश्चिम।
कस्तो खेल्यो सुदूरपश्चिमले आज?
एकदम बबाल खेल्यो होइन, घाँटी पनि दुखिसक्यो भोटिङ गर्दा गर्दा, एकदमै रमाइलो भयो, एकदमै खुसी पनि लाग्यो होइन। सुदूरपश्चिम जितेपछि हामीले एकदम एकचोटि त सोचेको पनि थिएन होइन जित्ला कि भनेर, आश पनि मरिसकेको थियो, तर पनि हामीले सक्दो माया र सपोर्ट गऱ्यौँ होइन, हामीले जितेरै देखायौँ, तर एकदमै खुसी लागेको छ होइन। अझै पनि हाम्रो सुदूरपश्चिम यसरी नै अगाडि बढ्नेछ भन्ने आशा राखेका छौँ। र यसैमा मैले एक दुई कुरा के थपेँ भनेपछि अहिले जुन अहिले यो बसको व्यवस्था गराइदिनु भयो हाम्रो बबलु गुप्ता दाइले, एकदमै एकदमै धेरै धेरै यसरी नै उन्नति प्रगति हाम्रो देशको लागि गर्दै जानु होला दाइ, एकदमै माया छ हजुर जस्तो एजुकेटेड पर्सन हाम्रो देशको लागि जरुरत थियो र हजुर आउनुभयो। अझै पनि हामीले आशा राख्छौँ कि यस्ता यस्ता राम्रा राम्रा कामहरू हजुर गर्दै जानु होला, हाम्रो साथ सपोर्ट अझै पनि हजुरलाई हमेसा रहनेछ। अहिले घाँटी अलिक दुखिरहेको छ, अहिले यसै छ होइन, ल अहिले पछि पछि भेट्नुपर्छ, अहिले यति नै एकदमै अब आफूलाई अहिले अप्ठ्यारो भइरहेको छ होइन।
हस् हस्, त के छ क्रिकेट हेर्न आउनु भएको छ, कसको समर्थक तपाईँ?
म सुदूरपश्चिमको समर्थक। अहिलेको यो क्रिकेटमा भइरहेको सुधारमा अझै अझै सुधार होस्। अहिलेको बब्लु गुप्ता लगायत पारस खड्काज्यूलाई धेरै धेरै धन्यवाद।
बब्लु गुप्ताले आज मन्त्रीज्यू, हाम्रो खेलकुद मन्त्रीज्यूले आजदेखि यहाँ बस सेवा सुचारू गर्नुभएको छ यहाँ आउने दर्शकहरूको लागि राति अप्ठ्यारोमा, त्यसको लागि के भन्न चाहनुहुन्छ तपाईँ?
बब्लु गुप्ताज्यूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। जेनजी नेता एउटा बब्लु गुप्ता देखि हामीले आशा गर्ने अझै प्रगति आशा गर्दछौँ र अहिले जति पनि भइरहेको छ सुधार अझै सुधार होस् भन्ने चाहना गर्दछौँ। बब्लु गुप्ता लगायत क्यानका सचिव पारस खड्काज्यूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। 2014देखि लिएर नेपाल क्रिकेटमा भइरहेको अहिलेको सुधार, टियु ग्राउन्ड स्टेडियमको भइरहेको अहिलेको सुधारको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अहिले नयाँ सरकार आएको छ होइन, नयाँ सरकारलाई के भन्न चाहनुहुन्छ क्रिकेटको उसको लागि?
नयाँ सरकार यति प्रगति हुँदैछ, अझै प्रगति होस्, केही जो छुटेका क्षणहरू छन् अझै सुधार होस्, जो यो विरोधीहरूलाई साइड राखेर अझै प्रगति होस्, खुट्टा तान्ने तान्दै गर्छन्, आफ्नो प्रगति गर्दै गरून्, त्यही भन्न चाहन्छु। धन्यवाद।
खेलकुद मन्त्रीले अबको लागि क्रिकेटको लागि गर्नुपर्ने कामहरू के तपाईँलाई केही छ?
अबको अहिलेको खेलकुद मन्त्रीले अबको प्रगति भनेको चितवनको स्टेडियम, मूलपानीको स्टेडियम, भरत एक्स्ट्राटेक स्टेडियमलाई पनि फोकस गरेर टियुको जस्तै स्टेडियम अझै अगाडि बढोस् भन्ने आशा गर्दछौँ। एनपिएलको ब्रान्ड भ्यालु बिग बेस लिगको ब्रान्ड भ्यालु जस्तै हुनु पर्यो, एनपिएललाई पनि विदेशमा चिनिउन् भन्ने त्यही आशा गर्दछौँ हामीले।
भनेपछि अहिले क्रिकेटमा पारस खड्का आएपछि जसरी सफलता पाइरहेको छ, फुटबलमा पनि हुनुपर्छ, पारस खड्का चाहियो।
फुटबलमा पनि हुनुपर्छ, सबै खेलमा हुनुपर्छ। नेपालमा करप्सन हुनु परेन, सबै खेल स्वच्छ हुनु पर्यो, त्यही भन्न चाहन्छु।
सबै खेलमा पारस खड्का जस्तो सक्षम नेतृत्व आउनुपर्छ।
हजुर,
हाम्रो बब्लु गुप्ताज्यूले आजदेखि सुचारू गर्नुभएको बस आज निःशुल्क बस होइन, जुन चाहिँ बसमा मान्छे एकदम भरिभराउ थियो कि होइन, अब बस थप्नुपर्छ जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
निःशुल्क बस।
यो काम कस्तो लाग्छ तपाईँलाई?
बस एउटा दुईवटा अझै थपिदिनु पर्यो भन्ने चाहना हो, किनभने धेरै धेरै मान्छेहरू इनड्राइभ गरेर आएको हुन्छ, याङ्गो गरेर आएको हुन्छ। नाइट टाइममा याङ्गो इनड्राइभ पठाउले नि भाडा धेरै लिने गरेको छ। त्यसैले नाइट टाइममा लेडिजहरूलाई नि सेफ्टी हुन्छ। जो मान्छे यो याङ्गो इनड्राइभ गरेर आएको हुन्छ तिनीहरूले खाजा खर्च हटाए, खाजा खर्च कम गरेर याङ्गो त्योमा तिरेको हुन्छ। त्यसैले निःशुल्क बस सेवा एक दुई बस अझै थपिनु पर्यो भन्ने आशा हो। राम्रो छ, एउटा स्टेप हो प्रगतिको, अझै होस् भन्ने चाहना छ, त्यही हो। धन्यवाद।